अब रोमानियामा पनि सिङ्गल वर्क पर्मिट सिस्टम लागू भएको छ। यो चाहिँ कहिलेदेखि लागू भयो भन्ने कुराहरू, यसको बारेमा चाहिँ म केही जानकारी तपाईँलाई म दिन जाँदैछु। र रोमानियामा चाहिँ सिङ्गल वर्क पर्मिट सिस्टम चाहिँ 2026बाट लागू गरेको भएको रहेछ। तर गभर्मेन्ट इमर्जेन्सी अर्डिनरी नम्बर 32/26मा चाहिँ अब मा चाहिँ अन्तर्गत चाहिँ यो जुन 27 अप्रिल 2026मा चाहिँ यो प्रकाशित भएको रहेछ। मतलब अब 27 अप्रिल 2026बाट चाहिँ सिङ्गल वर्क पर्मिट सिस्टम चाहिँ लागू भएछ। सो पहिला चाहिँ वर्क पर्मिट अलग थियो, लङ टर्म स्टे भिजा अलग थियो, तर रेसिडेन्ट पर्मिट टिआरसी अलग प्रक्रिया थियो। अब चाहिँ नयाँ सिस्टममा चाहिँ यी प्रक्रियाहरू एउटै डिजिटल प्रणालीमा जोडिएको छ। यसले चाहिँ सिङ्गल पर्मिट अथवा युनिफाइड वर्क पर्मिट सिस्टम भनिएको रहेछ। र नयाँ नियम अनुसार मुख्य परिवर्तन चाहिँ के के भएका छन् भन्ने बारेमा म जानकारी दिन चाहन्छु। मुख्यतः वर्क भिजाको चाहिँ अब DAM1मा चाहिँ अब दक्ष अब स्किल वर्करहरूको लागि IT, engineer, manager, economics अनि एकाडेमिक अनि प्रोफेसनल अनि स्पोर्टम्यान आदि रहेका छन् भने DMAM2मा चाहिँ सामान्य कामदार जस्तो जनरल लेबरहरू, जस्तो फ्याक्ट्री वर्कर भयो, वेयर हाउस भयो, कन्स्ट्रक्सन भयो, डेलिभरी भयो, क्लिनिङ भयो, होटल एन्ड रेस्टुरेन्ट आदि रहेका छन्। र सबै प्रक्रियाहरू अब अनलाइनबाट हुने भएका छन्। अब चाहिँ अब वर्क पर्मिट भयो, भिजा एप्लिकेसन भयो, इम्प्लोयर चाहिँ रेजिस्ट्रेसन भयो अनि workingromania.gov.ro प्लेटफर्ममा हुने भनिएको छ, होइन। अनि इम्प्लोयरमाथि चाहिँ कडा नियम अब कम्पनीले चाहिँ लगाएको छ। जस्तो अब इम्प्लोयरमाथि चाहिँ कडा नियम चाहिँ अब कम्पनीले लगाएको छ। कम्पनीले चाहिँ लेबर डेप्ट नभएको अथवा लिगल एक्टिभिटी नभएको, कर्मचारी सङ्ख्या नपुगेको, फाइनेन्सियल अनि ग्यारेन्टीहरू राख्नुपर्ने जस्ता नियमहरू पुरा गर्नुपर्ने छ, होइन। कतिपय अवस्थामा कम्पनीले विदेशी कामदारको लागि 5,000देखि 20,000 युरोसम्म ग्यारेन्टी देखाउनु पर्ने नियम पनि आएको छ अहिले नयाँ यो रुल अनुसार। र सर्टेज अकुपेसन लिस्टहरूमा चाहिँ अब रोमानियाले चाहिँ कुनै पनि काममा विदेशी कामदार चाहिन्छ भन्ने सूची निकाल्ने भएको छ र त्यस सूचीको आधारमा कामको मात्र DMA2 अनुमति सजिलो हुने भएको छ। र पुरानो पर्मिट सिस्टम चाहिँ हट्दै रहेको छ, होइन। पहिलेको सिस्टममा चाहिँ कस्तो थियो भने आइजिआईमा चाहिँ वर्क पर्मिट अथोराइजेसनहरू थियो, होइन, अनि सेपरेट पर्मिट थियो। अनि यो प्रक्रिया हटाएर चाहिँ अब सिङ्गल एप्लिकेसन प्रणाली ल्याएको छ। र लागु हुने समय चाहिँ अब यो अप्रिल 2026बाट चाहिँ लागु भएको छ। र यो चाहिँ अनलाइन प्लेटफर्म टेस्टिङको लागि चाहिँ अगस्त 7, 2026सम्म चाहिँ यो चाहिँ के भन्छ, यो टेस्टको।